उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले अपेक्षाकृत नतिजा आउने गरी काम गर्न बैतडीका कार्यालय प्रमुखहरूलाई निर्देशन दिएका छन्। आज पाटनमा सम्पन्न जिल्ला स्थित कार्यालय प्रमुखहरूको बैठकमा मन्त्री भण्डारीले सरकारी कार्यालयबाट सम्पादन हुने कामहरू अपेक्षाकृत रूपमा नतिजा आउने गरी काम गर्न निर्देशन दिएका हुन्। उनले भने, सरकारी कार्यालयले गर्ने काममा जनताले अनुभूति गर्ने गरी हुनुपर्छ, जसमा अपेक्षाकृत नतिजा आउन नसकेको भन्ने जनताको गुनासो आउनु भएन। पूर्वाधारका कामलाई प्राथमिकतामा राख्न आग्रह गर्दै मन्त्री भण्डारीले अनुदानका काममा नतिजा आउने गरी कार्यान्वयन गर्ने कार्यालय प्रमुखहरूलाई निर्देशन दिएका हुन्। वर्षातको समय रहेकाले विपद पूर्व तयारी तथा उद्धारका लागि तयारी अवस्थामा रहन र चाडपर्व लक्षित बजार अनुगमनलाई कडाई गर्न मन्त्री भण्डारीले निर्देशन दिएका छन्। उनले भने, विपद पूर्व तयारी र उद्धारका लागि कुनै कसर बाँकी नराख्नुहोला। चाडपर्व नजिकिएकाले बजार अनुगमनलाई कडाईका साथ अगाडि बढाउनुहोस्। बैठकमा बैतडीका प्रमुख जिल्ला अधिकारी पूर्णे विक्रम पौडेल लगायतका कार्यालय प्रमुखहरूको सहभागिता रहेको थियो। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।